गरेँ ल। सो यहाँ हेर, मैले यहाँ जसरी यो गेट अल बुक्स भन्ने फङ्सन ह्यान्डलर फङ्सन बनाइरहेको छु, तिमीहरूले त्यसरी नै बनाउने हो कि। अब हाम्रो डाटा अहिले कहाँ छ? बुक्स भन्ने एरेमा छ हो। यहाँ अझै एउटा डाटा थपौँ। सो मैले सिम्पली के गर्छु भने यसलाई कपी एन्ड पेस्ट गर्छु यहाँ है। सो यो चाहिँ आइडी 2 भएको डाटा म्याथको सट्टा साइन्स हुन्छ है। एन्ड then 456को ठाउँमा ल 789 राखिदिएँ मैले अहिले होइन। सो यो चाहिँ ल कम ब्याक वुमेन भनौँ ल है त। सो यो टाइपको एउटा डाटा बनाएँ मैले। अहिले गेट अल गरेँ भने पक्कै पनि यो सबै बुक्स आउँछ, तर कसरी एक्ज्याक्टली यो यसरी जेसन फर्ममा आउँछ क्या है। सो म्यासेजमा यो डाटा आउने भयो, डाटामा के आउने भयो, बुक सेट भएर सिम्पली सेन्ड हुने भयो। अब हाम्रो नेक्स्ट भनेको के हो भने यो ह्यान्डलर बनाइसकेपछि जहिले पनि तिमीहरूले यसरी राउट बनाउनु पर्यो, मैले त्यो पनि भनेँ तिमीहरूलाई होइन। बुक राउटरको एउटा राउटर लिने, राउटरको अब्जेक्ट लिने, त्यसलाई गएर के गर्ने, एउटा रुल डिफाइन गर्ने। त्यो रुल अहिले हामीले के हो, गेट रुल डिफाइन गऱ्यौँ, जसमा चाहिँ स्ल्यास अल भन्ने राउट छ भने गेट अल बुक कल हुने भनेर। यति त बुझ्छौ नि त होइन। ल यति बुझ्यो भने अब त्यसपछिको स्टेप भनेको सजिलो कि तिमीहरूले यो वान टाइम यो my server dot use भनेर एउटा मिडलवेयर हाल्छौ, जसमा चाहिँ स्ल्यास बुक आयो भने बुक राउटर ह्यान्डल हुन्छ। यो पनि बुझ्यो होइन। यो वान टाइम हो। वान टाइम पछि यसपछि तिमीहरूले यसमा कामै गर्नु पर्दैन, सिम्पली ह्यान्डलर बनाउँछौ, बुक राउट बनाउँछौ, अलरेडी सबै थोक ह्यान्डल हुन्छ कि। रुल तिमीहरूले डिफाइन गर्ने हो कि। सो नेक्स्ट रुल बनाऊँ, नेक्स्ट ह्यान्डलर बनाऊँ। एक्सपोर्ट गरेँ मैले, let get book by ID गरेँ है त। आइडी, अब चाहिँ आइडीले फिल्टर गरेर बुक लिनु पऱ्यो कि। सो is equals to यो पनि के हो, रिक्वेस्ट र रेस्पोन्सै आउने कुरा हो यहाँ है। सो यो चाहिँ हटाएँ ल मैले, सर्भर चाहिँ हटाएँ ल, यतापट्टि सबै हटाऊँ ल, डन। अब सजिलो हुन्छ नि त होइन। ल so get book by ID गर्नु भनेको के हो भने यो एरेबाट हामीले फिल्टर गर्नु हो कि है। सो फिल्टर गर्दाखेरि आइडी 1 भएको मात्र लिन पनि सक्यो, आइडी 2 भएको मात्र पनि लिन सक्यो। सो एक्ज्याक्टली त्यो कुरालाई हामीले पहिले गराएको थियो नि त, जेएस पढ्दा गराएको थियो, याद छ तिमीहरूलाई कसरी गराएको थियो, के फङ्सन युज गराएको थियो एरेमा फिल्टर गर्नलाई? डट फाइन्ड, डट फिल्टर के थियो, डट फाइन्ड थियो होला नि होइन। फाइन्डले के गर्थ्यो,
फाइन्ड गर्दछु।
एक्ज्याक्टली हो, त्यो डाटा अनुसारको फाइन्ड गर्थ्यो, फाइन्डले फाइन्ड गर्थ्यो होइन, त्यही नै हो।
इजी त।
ल इजी छ। सो यहाँ चाहिँ के गर्नु पर्यो हेर ल। सो मैले यहाँ के गर्छु हेर त, तिमीहरूले यो रिक्वेस्टबाट डाटा नलिकन हुँदैन, किनभने हामीलाई त आइडी चाहियो नि त होइन र, कुन आइडीबाट चाहिँ डाटा लिने। सो रिक्वेस्टबाट डाटा लिँदाखेरि कसरी आइडी लिने भन्ने कुरा चाहिँ, तिमीहरूले राउटमा डिफाइन गर्नु पऱ्यो कि। भनेको तिमीहरूले अब आफूले डिफाइन, आफूले भनौँ न आइडिया खोज्नु पऱ्यो क्या, प्यारम्सबाट लिने कि, त्यसपछि अर्को के छ हाम्रो डाटा पठाउने के के छ, बडीबाट लिने कि हेडरबाट लिने कि, त्यो सबै कुरा तिमीहरूले छुट्याउनु पर्यो। सो अहिलेलाई चाहिँ हामीले सबसे बेस्ट आइडिया भनेको यसरी आइडी लिने आइडिया भनेको प्याराम्सबाट हुन्छ। सो सिम्पली मैले आइडी इक्वल्स टु के गर्छु, request dot params dot ID भनेर लिएँ कि है। यो आइडी भनेर लिइसकेपछि यो आइडी चाहिँ कहाँबाट आउने भयो, राउटको यहाँ मैले यसरी कोलन आइडी राखेँ भने एक्ज्याक्टली यो टर्म हो नि त होइन र। सो एक्ज्याक्टली यसरी आउँछ। सो यो आइडी लिने, यो आइडी लिइसकेपछि अब के गर्ने, फिल्टर डाटा अथवा फाइन्ड डाटा भनौँ न, म्याच्ड भन्नु ल, म्याच्ड बुक भने मैले is equals to के गर्ने, माथि हाम्रो जुन एरे छ त्योबाट फाइन्ड गर्ने। फाइन्ड गर्दाखेरि के हुन्छ, यहाँ एउटा कलब्याक फङ्सन, यो कलब्याक फङ्सनमा यहाँ तिमीहरूलाई आउँछ इलिमेन्ट के होइन, किनभने त्यसले लुप गर्छ नि त। सो इलिमेन्टमा आएपछि के गर्ने, element dot ID equals to equals to equals to यो माथि भएको आइडी चाहिँ छ भने त्यति बेला के हुन्छ, अब यो फाइन्ड गर्छ के बुक। सो एक्ज्याक्टली यो फाइन्ड गरिसकेपछि के गर्ने, रेस्पोन्स डट स्टाटस गर्नु पऱ्यो, अनि स्टाटसमा 200 सक्सेस राखिदिने, डट जेसन गर्ने, र यसमा के गर्ने, एउटा म्यासेज पठाउने। म्यासेज के पठाउँछौ, अल बुक होइन, सरी, बुक विथ आइडी भनेर। ओके, यसलाई टेम्प्लेट डिटेल हालौँ ल, यो वाला हालौँ। So book with ID dollar curly braces and then त्यसपछि यो आइडी फेस्ड अथवा फाइन्ड अथवा फेस्टै भनौँ ल, फेस्ट सक्सेसफुल्ली भनौँ ल। ल यति गऱ्यो भने भयो कि। र फाइनली के गर्छौ तिमीहरूले, म्याच डाटा पनि पठाउँछौ केमा, डाटामा। सो यहाँ चाहिँ म्याच डाटा, म्याच्ड बुकलाई के गर्नु पऱ्यो, सेन्ड गर्नु पऱ्यो कि। यति गऱ्यो भने कि भयो कि ह्यान्डलरी काम त के रहेछ बास, उताबाट रिक्वेस्टबाट, रिक्वेस्टको प्याराम्सबाट आएको आइडीबाट हामीले डाटा फिल्टर आउट गरेर त्यो डाटालाई पठाइदिनु त रहेछ नि होइन, यो ह्यान्डलरको काम।
है। सो यो ह्यान्डलर भइसकेपछि अब तिमीहरूले के गर्छौ, यहाँ आएर अर्को रुल बनाउँछौ। सो अर्को रुल चाहिँ के हो, बुक राउटर डट, अब हो यो पनि त हेर गेटै त हो नि होइन, रुल गेट रुल त हो नि। सो गेट रुल हो भने सिम्पली के गर्छौ तिमीहरूले, गेट बनाएर यहाँ अब के गर्छौ त, अगाडि स्ल्यास बुक छँदैछ हाम्रो सर्भरमा, त्यही छ होइन त। सर्भर डट जेएसमा गयो भने स्ल्यास बुकबाट स्टार्ट हुन्छ। स्ल्यास बुक स्ल्यास के हुँदा चाहिँ हामीले यो फङ्सन कल गर्ने भन्ने कुरा हो कि। सो अहिले हामीले हेर रिक्वेस्टको प्याराम्सबाट आइडी लिइरहेछ नि त, यो आइडी त जे पनि हुनसक्छ नि त होइन। सो त्यसको लागि हामीले के गर्नु पर्यो, स्ल्यास बुक स्ल्यास कोलन आइडी छ भने भनेर यसरी राख्न पनि मिल्यो कि, तर यो कन्फ्लिक्ट भइदिन्छ फेरि यसरी अलसँग स्ल्यास क्रिएटसँग होइन। सो यसलाई के गर भने स्ल्यास सिङ्गल भनेर यसरी डिफ्रेन्सिएट गरिदियो कि अहिलेलाई चाहिँ है, पछि हामी त्यसलाई अप्टिमाइज गरौँला। सो अहिलेलाई यति गर, and then slash single slash कुनै पनि ID, slash single slash one, slash single slash two, slash single होइन, स्ल्यास हन्ड्रेड स्ल्यास थाउजन्ड, जे आइडी आए पनि हामीलाई मतलब भएन, त्यसले के कल हुनु पर्यो, यो get book by ID call हुनु पर्यो क्या। यति हो कि रुल। अब done. Get book by ID call हुनलाई हामीलाई त्यो रुल एप्लिकेबल भयो भने, त्यो रुल ठ्याक्कै म्याच भयो भने यो कल हुने भयो कि है। यसरी नै तिमीहरूले गर्दै जानु पर्यो। म एउटा गर्छु, त्यसपछि तिमीहरूको काम है। एउटा काम के गर्छु भने मैले लास्ट एउटा डिलिटको गरिदिन्छु, डिलिट अरे सरी क्रिएटको गरिदिन्छु है। सो एक्सपोर्ट गरेँ मैले, लेट क्रिएट बुक भनेर गरेँ, एउटा मात्र क्रिएट हुन्छ होइन। अब so is equals to request र रेस्पोन्स आउँछ है। अब यहाँ चाहिँ तिमीहरूले याद गर्नुपर्ने कुरा के हो भने, जस्तै यहाँ मैले पहिले चाहिँ उता डाइरेक्टली हामीले ह्यान्डलर फङ्सन डाइरेक्टली राख्दाखेरि चाहिँ यहाँ रिक्वेस्ट डट प्याराम्स गरेर यहाँ अप्सन आउँथ्यो क्या, सजेसन आउँथ्यो, तर अहिले चाहिँ आउँदैन। सो यो चाहिँ विचार गर्नु पऱ्यो है तिमीहरूले, प्याराम्स हो कि प्याराम हो कि होइन, हेडर्स हो कि हेडर हो कि बडी हो कि बडिज हो भन्ने कुरा चाहिँ तिमीहरूले विचार गर्नु पऱ्यो, त्यो कुरा चाहिँ जान्नै पऱ्यो तिमीहरूले है। सो यसरी तिमीहरूले लिँदा भयो। अब क्रिएटको कुरामा हेर, क्रिएट गर्दाखेरि हामीलाई आइडी चाहिएला, चाहिन्छ आइडी? रिक्वेस्टबाट युजरले आइडी पठाउनु पर्छ? पर्दैन के, किनभने क्रिएट गर्दाखेरि अटोमेटिकली जेनेरेट हुनु पऱ्यो आइडी होइन। के चाहिन्छ डाटा हामीलाई? जस्ट यो डाटाहरू चाहिन्छ कि, नेम चाहियो, प्राइस चाहियो, अथर चाहियो होइन त, तिनवटा कुरा भए पुग्यो नि है। सो त्यो कुरा लिनु पऱ्यो कि फर्स्टमा। यहाँ गएर के गर्छ तिमीहरूले, लेट एन्ड then अथर के के चाहियो हामीलाई, बुक नेम चाहियो। ल बुक नेमलाई मैले नेम मात्र भने होइन, प्राइस चाहियो, अनि अर्को के चाहियो, अथर चाहियो। कहाँबाट लिने हो यस्तो डाटा? यो त मल्टिपल डाटा लिने भनेको त जहिले तिमीहरूले कहाँबाट लिनु पर्यो, बडीबाट लिनु पर्यो। सो यहाँ के गर्ने, रिक्वेस्ट डट बडी गर्ने कि, डन होइन। यो तिनवटा कुरा आएपछि अब हामीले क्रिएट गर्नु पर्यो नि त, त्योभन्दा अगाडि त हामीले एउटा डाटा रेडी पार्नु पर्यो होइन। सो के गर्ने, लेट स्टोर डाटा भनौँ है त, स्टोर डाटा भने मैले अथवा बुक डाटा भने पनि भयो। Is equals to एउटा डाटा रेडी पारेँ, यसमा के हुनु पर्यो, एउटा आइडी हुनु पर्यो। आइडी लिँदाखेरि जहिले पनि युनिक जेनेरेट गर्ने होइन र, यहाँ हाम्रो एरेमा छ नि त, अहिले एरेमा छ, डाटाबेस भएको भए अटोमेटिकली क्रिएट हुन्थ्यो, त्यो कुरा अटोमेटिकली जेनेरेट हुन्थ्यो। यहाँ एरेमा छ भने मैले यो बुक्स डट लेन्थ गरेँ भएन र, अहिले दुईवटा छ त्यहाँ तिनवटा आउँछ होइन। सो यहाँ के गर्ने, मैले बुक्स डट लेन्थ भन्ने कुरा लिने कि है आइडीको लागि। सो अरू त सेम हो, सो नेमलाई नेमै हाल, नेम, प्राइसलाई प्राइसै हालिदेऊ, यत्तिकै राखे पनि हुन्छ है। यो प्राइसलाई यत्तिकै राखे पनि तिमीहरूले प्राइस कोलन प्राइस लेखे पनि एउटै हो है। सो अर्को कुरा के गर, अथरमा पनि अथरको स्पेलिङ पनि एयुटिएचइआर भएछ नि त, एयुटिएचओआर होइन, यहाँ मात्र चेन्ज ल, ए अथर यहाँ पनि अथर गर्नु पर्यो। सो यहाँ चाहिँ के गर्नु पर्यो, अथर भनेर राखिदिनु पर्यो। यी एउटा नयाँ डाटा रेडी भयो कि। सो नयाँ डाटा रेडी हुनसाथ के गर्नु पर्यो, तिमीहरूले बुक्स डट पुस गरिदिनु पर्यो कि, सिम्पल छ नि त एड गर्नलाई त एरेमा। सो यहाँ के गर्नु पर्यो, स्टोर डाटा भनेर यसरी रेडी भयो। स्टोर डाटा नगरौँ, न्यू डाटा गरौँ है, न्यू बुक डाटा गरौँ न यसरी, अथवा न्यू बुक गरौँ ल, अझै बेटर न्यू बुक गरौँ। यहाँ पनि के गर्नु पर्यो, न्यू बुकै गर्नु पर्यो ल। अब नयाँ बुक क्रिएट भयो, नयाँ बुक हाम्रो त्यो एरेमा गएर बस्यो। यति गरेपछि के गर्नु पर्यो, फेरि रेस्पोन्स डट स्टाटस लेख्ने, यहाँ 200 राख्ने, डट के गर्नु पर्यो, जेसोन भन्ने फङ्सन युज गरेर यहाँ के गर्नु पर्यो, म्यासेज कोलन, अनि के गर्नु पर्यो यहाँ ल बुक क्रिएटेड सक्सेसफुल्ली भनेर एउटा म्यासेज लेखौँ। त्यसपछि यहाँ डाटामा के गरौँ, न्यू बुक भन्ने कुरा एड गरौँ। ए न्यू बुक होइन, सरी, क्रिएटेड डाटा मात्र पठाउनु पऱ्यो नि न्यू बुक गर्ने, सबै डाटा पठाउनु पऱ्यो भने बुक्स गर्ने। अहिलेलाई ल क्रिएटेड डाटा मात्र पठाउँ, न्यू बुक गरेर डन। हेर यसरी तिमीहरूले एउटा क्रिएट गर्ने पनि फङ्सन बनाइसक्यो कि। अब यति बनाएपछि फेरि के हो काम तिमीहरूको, यहाँ गएर अब काम हो। तर क्रिएटको लागि मैले के भनेको थिएँ तिमीहरूलाई, कुन रुल युज गर्ने, कुन रुल भन त क्रिएटको लागि? हो post rule. So book router dot post rule use गर्नु पर्यो। यो रुल युज गर्दा के गर्नु पर्यो, यहाँ यसमा स्ल्यास अगाडिको बुक सम्झिने है, स्ल्यास बुक स्ल्यास क्रिएट हो भने यसलाई के गर्नु पर्यो, हामीले यो क्रिएट बुक भन्ने कल गर्नु पर्यो भनेर राख्नु पर्यो क्या यसरी है। सो अब रुल कस्तो हुने भयो, यदि पोस्ट मेथड छ र अगाडिदेखिको है सर्भरमा स्ल्यास बुक छ भनेको स्ल्यास बुक र स्ल्यास क्रिएट सँगै छ भने त्यति बेला के गरिदिनु पर्यो, क्रिएट बुक गरिदिनु पर्यो, क्रिएट बुक भन्ने कल गरिदिनु पर्यो भनेर हामीले रुल बनायौँ है। डन। ल अर्को पनि हेर है, अब अर्को पनि के छ, सो अपडेटको पनि हेरिहाल। अपडेटमा के चाहिन्छ, सुरुमा दिमाग लाउने के, यो कुराहरू त चाहिहाल्यो अपडेट गर्नलाई होइन र, बुकको यो कुरा त चाहियो नि त, सँगसँगै के चाहियो, कसलाई अपडेट गर्ने भन्ने कुरा पनि चाहियो कि, भनेको आइडी पनि चाहियो कि। अब यो यसरी आइडी पनि लिनु पर्यो, यसरी यो पनि लिनु पर्यो। सो एक्ज्याक्टली मैले यसलाई कपी गरेँ है, यो एक्सपोर्टलाई मैले यहाँ कपी गरेँ हो, एन्ड then यो क्रिएटलाई मैले के गरेँ, अपडेट बनाएँ। मलाई यो डाटा लिनुपर्ने छ होइन। अब त्यसपछि के गर्नु पर्यो, यहाँ आइडी पनि लिनु पर्यो, ID equals to request dot params dot ID भनेर लिनु पर्यो। अब आइडी पनि रेडी भयो, अपडेट हुने कुरा पनि रेडी भयो, बास हामीलाई एरेमा अपडेट गर्ने कुरा लोजिक चाहियो कि होइन। सो यो नयाँ डाटा बनाउनु परेन त्यसलाई, किनभने एक्जिस्टिङ डाटा हुन्छ त्यति बेला हो। सो योभन्दा अगाडि के गर्नु पर्यो यहाँ चाहिँ, ओके लेट ओल्ड बुक भने है मैले, ठिक छ, अथवा एक्जिस्टिङ बुक भने पनि भयो, ओल्ड बुक भने पनि भयो, is equals to simply के गर्ने, बुक्स डट फाइन्ड गर्ने क्या सुरुमा, किनभने त्यो आइडीको डाटा त चाहियो नि त हामीलाई। सो यहाँ फाइन्ड गरिसकेपछि के गर्नु पर्यो, यसमा इलिमेन्ट आउँछ। सो यहाँ element dot ID equals to equals to equals to मैले आइडी गरेँ, यसमा टाइप पनि चेक भइरहेछ है। ल यति गरिसकेपछि यो आइडी ओल्ड बुकमा आउँछ, हाम्रो फाइन्ड भयो भने ओल्ड बुकमा आउँछ, छैन भने यहाँबाट इरर पनि फाल्न सक्नु पर्यो। अहिले इररको केस नगरौँ हामी होइन। यहाँ सिम्पली के गरौँ, यदि त्यो ओल्ड बुक फाइन्ड भयो भने मैले के गर्नु पर्यो, त्यो बुकमा मैले ओल्ड बुक डट यसो गरौँ न, if old book भन्ने चाहिँ एउटा चाहिँ भ्यालिडेसन गरौँ ल। यदि ओल्ड बुक छ भने मात्र यहाँ काम गर्नु पऱ्यो कि, नत्र के गर्नु पऱ्यो, यहाँबाट इरर फालिदिनु पऱ्यो। इरर चाहिँ के फालिदेऊ, 400 अथवा केही फालिदेऊ। नट फाउन्डको के हो, 404 not found होइन त। सो यहाँ मैले एउटा सिम्पली एउटा नट फाउन्डको इरर फालिदिन्छु। सो यो भनेको टेम्प्लेट लिटरल युज गरौँ है त। So book with ID dollar curly braces and then ID not found भनेर यसरी फालिदिउँ। हेर यो 404 भनेको not found है, 404 not found error भन्नु भने मैले यहाँ, ठिक छ। ल यति कुरा हो कि यदि ओल्ड बुक छ भने त यहाँ हामीले काम गरेर रेस्पोन्स फालिहाल्छौँ, यदि ओल्ड बुक छैन भने त्यहाँबाट इरर फालिदिने, यो कुरा गर्नु पर्यो। र ओल्ड बुक छ भने के गर्नु पर्यो अब, नत्र यसरी गर्दा नि भयो ल, तिमीहरूलाई यो कन्फ्युजन भयो भने यहाँ चाहिँ is not हालिदेऊ है, छैन भन्ने बुझिन्छ नि त। यदि ओल्ड बुक छैन भने यहाँबाट के गरिदेऊ, रिटर्न गरिदेऊ, रिटर्न यो डन। ल यो चाहिँ बेटर हुन्छ। ल इरर ह्यान्डलिङ यसरी पनि गरिन्छ क्या। सो अब छ भने के गर्नु पर्यो, यहाँ तिमीहरूको यो फाइन्ड बुकमा यो अपडेट गरिदिने कि डाइरेक्टली यहाँ। सो यहाँ अपडेटिङ लेखेँ मैले। सो अपडेटिङ लेखेर के गर्छु मैले, ओल्ड बुक डट नेममा के गर्नु पर्यो, नेम सेट गरिदिनु पर्यो। ओल्ड बुक डट प्राइसमा के गर्नु पर्यो, हाम्रो त्यो उताबाट रिक्वेस्टबाट आएको प्राइस सेट गरिदिनु पर्यो। त्यसपछि old book dot and then के थियो लास्टमा, अथरमा के गर्नु पर्यो, उताबाट आएको अथरलाई सेट गरिदिनु पर्यो। कि यति हो कि अपडेट लोजिक। हेर उताबाट रिक्वेस्टबाट डाटा लिने, रिक्वेस्टबाट आइडी लिने, त्यो आइडीबाट बुक फाइन्ड छ कि छैन, हाम्रो डाटाबेसमा डाटा छ कि छैन त्यो फाइन्ड गर्ने, छैन भने इरर फालिदिनु पर्यो, छ भने त्यसमा सर्सर अपडेट गर्नु पर्यो।
र जाभास्क्रिप्टमा चाहिँ एरेको फाइदा के छ भने तिमीहरूले कुनै पनि इलिमेन्ट झिकेर त्यो इलिमेन्टलाई अपडेट गर्यो भने त्यो एरेमा डाइरेक्टली अपडेट हुन्छ कि है। सो केही गर्नै पर्दैन तिमीहरूले है, रिप्लेस गर्नु पर्दैन त्यो इलिमेन्टलाई। सो यहाँ के गर्ने, डाइरेक्टली अब सक्सेस भइसक्यो नि त, सो स्टाटस सक्सेस फालिदिने क्या। So 200 success and then dot JSON गरेर सिम्पली के गर्नु पर्यो, यहाँ म्यासेज फाल्ने, बुक अपडेटेड सक्सेसफुल्ली है। अनि डाटा अपडेटेड डाटा फालिदेऊ। अपडेटेड डाटा के हो, ओल्ड बुक होइन त। ओल्ड बुक भन्ने कुरा चाहिँ हाम्रो के हो, अपडेटेड डाटा हो भनेर यसरी फालिदिउँ। ए अपडेटको लोजिक पनि सक्यो। अब यो ह्यान्डलर बनाउन साथ के गर्नु पर्यो तिमीहरूले, यहाँ गएर जहिले पनि अपडेटको लागि रुल कुन डिफाइन गर्ने भनेको थिएँ मैले, कुन भन त, डट पुट रुल डिफाइन गर्नु पर्यो क्या है। सो डट पुट युज गर्नु पर्यो। सो यो पुटमा के गर्नु पर्यो, यहाँ फर्स्टमा चाहिँ यहाँ लेख्नु पर्यो स्ल्यास अपडेट भनेर, किनभने यो भनेको हाम्रो यतादेखि जोडिने हो। स्ल्यास बुक स्ल्यास अपडेट भयो र मेथड पुट छ भने कुन फङ्सन कल हुनु पर्यो, यो अपडेट बुक भन्ने कल हुनु पर्यो। सो यहाँ गएर के गर्नु पर्यो तिमीहरूले, comma and then update book भन्ने कुरा यसरी सेट गर्नु पर्यो क्या है। ल यति भयो। अब लास्ट एउटा डिलिटको, डिलिटमा त के चाहिन्छ, कुन चाहिँ भन्ने कुरा चाहियो होइन त, कुन बुक, त्यसले कसले दिन्छ, आइडीले दिन्छ, सिम्पल छ। सो लास्टली के गर्नु पर्यो, यहाँ फेरि मैले गर्छु है, लेट एक्सपोर्टबाट स्टार्ट गरौँ। एक्सपोर्ट लेट डिलिट बुक भन्छु है त मैले। डिलिट बुक इक्वल्स टु के गरेँ मैले, सिम्पली रिक्वेस्ट गरेँ, रेस्पोन्स लिएँ एन्ड then त्यसपछि यहाँ गएर के गर्नु पर्यो, सिम्पली आइडी लिनु पर्यो। Let ID equals to request dot params dot ID गर्ने एन्ड then यो आइडी गरिसकेपछि के गर्नु पर्यो, फाइन्ड गर्नुपर्छ पर्दैन। यहाँ फाइन्ड गरे पनि हुन्छ नगरे पनि हुन्छ क्या, डाइरेक्टली फिल्टर आउट गर्दा पनि हुन्छ तिमीहरूले है, डाइरेक्टली त्यो गर्दा पनि हुन्छ, स्लाइस गरे पनि हुन्छ, तिमीहरूको डिसिजन। तर मेन कुरा यहाँ तिमीहरूको लोजिक कसरी लाउँछ, कुन चाहिँ सजिलो हुन्छ भन्ने कुरा हो नि त होइन। सो मोस्टली सजिलो कुरा चाहिँ इन्डेक्स फाइन्ड गर्ने कि, त्यो बुकमा यो आइडी भएको इन्डेक्स फाइन्ड गर्ने, छ भने ठिक छ, छैन भने इरर फाल्ने। सो यहाँ के गर्ने हेर त, लेट मैले फाउन्ड बुक भन्छु है त। अब चाहिँ फाउन्ड बुक इक्वल्स टु के गर्छु मैले, simply books dot find index भन्ने फङ्सन कल गर्छु। यो फाइन्ड इन्डेक्स भन्ने फङ्सन कल गरेर के गर्नु पर्यो, यहाँ एउटा एरो फङ्सन बनाउँछु एन्ड then यहाँ चाहिँ के गर्छु, रिक्वेस्ट र रेस्पोन्स लिन्छु। ए के गरेँ मैले, ए सरी, कहाँ ह्यान्डलर बनाएछु, यहाँ चाहिँ इलिमेन्ट आउँछ नि त, इलिमेन्टभित्र आएर के गर्छु, रिटर्न गर्छु। को के भएको रिटर्न गर्नु पर्यो, आइडी यो भएको होइन त। सो जब यो आइडी फाइन्ड गर्छ यसले के रिटर्न गर्छ, त्यसको इन्डेक्स रिटर्न गर्ने भयो। सो यहाँ सिम्पली के गर्नु पर्यो, element dot ID equals to equals to ID छ भने त्यसको इन्डेक्स चाहिँ मलाई पठा भनेर भन्ने हो क्या। सो यहाँ फाउन्ड बुकको सट्टा के गर्नु पर्यो, यहाँ फाउन्ड बुक इन्डेक्स डन। अब यो इन्डेक्स चाहिँ फाइन्ड गर्यो कि गरेन भन्ने कुरा तिमीहरूले कसरी पत्ता लगाउँछौ, यदि फाउन्ड बुक इन्डेक्स चाहिँ लेस देन 0 छ भने के यो चाहिँ के हो, not found हो के, भनेको त्यो आइडी भएको बुकै छैन कि हामीसँग। सो यस्तो केसमा के गर्नु पर्यो, तिमीहरूले यहाँ रिटर्न गर्नु पर्यो एउटा error. So response dot status फालिदेऊ and then स्टाटसमा के गरिदेऊ, 404 नै फालिदेऊ, not found के होइन, dot and then JSON data फालिदेऊ र जेसोनमा के फाल, म्यासेज फाल, एउटा म्यासेज चाहिँ के फाल्छौ यहाँ, बुक not found भनेर फालिदेऊ ल, डन। हेर इरर पनि फाल्यो, तर इरर फाल्दा चाहिँ विचार गर ल, रिटर्न लेखेको हुनुपर्छ तिमीहरूले। रिटर्न लेखेन भने फेरि तलको पनि एक्जिक्युट हुन्छ क्या। सपोज यहाँ रिटर्न लेखेन भने यो पनि फाल्छ अनि यो अपडेट गरेर यो पनि फाल्छ कि। सो यहाँबाट रिटर्न गरिदिनु पऱ्यो क्या डाइरेक्ट, ताकि तलको एक्जिक्युट नहोस् है। सो एक्ज्याक्टली डिलिटमा पनि त्यही गरेर हो हामीले, फाउन्ड बुक इन्डेक्स चाहिँ यदि लेस देन 0 छ भने यो भनेको हाम्रो not found case हो। सो मैले के गरेँ, यहाँबाट रेस्पोन्स फाल्दै युजरलाई रेस्पोन्स फालिदिइहाल्ने क्या इररको। सो यदि छ भने अब के गर्नु पऱ्यो, त्यो इन्डेक्सको डिलिट गर्नु पऱ्यो। सो डिलिट गर्नलाई के हो, सिम्पल तरिका के हो, मैले लास्ट टाइम सिकाएको थिएँ तिमीहरूलाई, स्लाइस भन्ने सुनेको छौ, स्लाइस गर्नु पऱ्यो क्या यहाँ। सो यहाँ डिलिट इलिमेन्ट फ्रम एरे भनेर मैले लेखेँ। यो भनेर के गर्नु पऱ्यो, अब बुक्स डट स्लाइस भनेर यो काम गर्नु पऱ्यो क्या, स्लाइस गर्नु पऱ्यो। अब हेर, स्लाइसले दुईवटा कुरा लिन्छ, एउटा स्टार्ट लिन्छ, एउटा इन्ड लिन्छ हो। यो स्टार्ट लियो भने के हो, यो स्टार्टिङ नम्बर कहाँ कुन इन्डेक्सदेखि चाहिँ डिलिट गर्न थाल्ने कि, अनि इन्ड भनेको कहाँ गएर इन्ड गर्ने, कतिवटा डिलिट गरिसकेपछि इन्ड गर्ने भन्ने कुरा हो यो चाहिँ है।
सो यस ए स्लाइस अरे, सरी स्लाइसले के गरेँ मैले, ए स्लाइस होइन सरी स्प्लाइस है, यहाँ म झुकेछु। स्प्लाइसले चाहिँ अब त्यो लिन्छ क्या। सो एक्ज्याक्टली के लिन्छ भने स्प्लाइसले स्टार्ट नम्बर कुन हो अनि डिलिट काउन्ट कतिवटा गर्ने कि है। यो गऱ्यो भने के हुन्छ, यसले ठ्याक्कै त्यो इलिमेन्ट डिलिट गरिदिन्छ। सो अहिले हामीलाई कतिवटा गर्नु छ कि एउटा आइडी भएको कुनै पनि आइडी भएको इलिमेन्ट कतिवटा हुन्छ भन त, एउटा त हुन्छ नि अभियसली। सो मैले यहाँ के गर्नु पर्यो, यो इन्डेक्स फाउन्ड बुक इन्डेक्सदेखि डिलिट गर्ने, कतिवटा डिलिट गर्ने, एउटा डिलिट गर्ने, यसरी गर्नु पर्यो है। सो यति गरेपछि तिमीहरूको यो डिलिट पनि हुन्छ। डिलिट भएपछि के गर्नु पर्यो, रेस्पोन्स डट स्टाटस फाल्नु पर्यो। यो स्टाटस भनेको 200 एन्ड then dot JSON गरेर यहाँ म्यासेज फाल, बुक डिलिटेड सक्सेसफुल्ली भनेर फाल है, कमा एन्ड then त्यसपछि डाटामा के फाल, डिलिटेड डाटा फाल। ल बुक्स भनेर डिलिटेड डाटा चाहिँ फाल्यो अहिलेलाई चेक गर्नलाई मात्र। सो यति गरे पनि भयो। अब डिलिटको लागि कुन रुल हो, कुन रुल हो भन त, रुल के हो, डिलिट भन्ने रुल हो। सो एक्ज्याक्टली यो डिलिट भन्ने रुल चाहिँ तिमीहरूले यहाँ फलो गर्नु पर्यो। डिलिट भन्ने रुलमा यहाँ डिलिटै राख्दा पनि केही फरक परेन। स्ल्यास आइडी पनि त चाहियो नि। ए सरी, अघि एउटा कुरा मिस्टेक भएको रहेछ ल। यहाँ हामीले आइडी लिइरहेछ तर यहाँ राखेर आइडी डाइनामिक राउट बनायो छैन। सो यसको लागि के गर्नु पर्यो, यहाँ slash update slash colon ID राख्नु पर्यो कि है। अनि डिलिटको लागि पनि त चाहियो नि होइन र। सो डिलिटको लागि पनि चाहियो भनेपछि मैले के गर्नु पर्यो, यहाँ स्ल्यास कोलन आइडी गर्नु पर्यो। यो गर्दा केलाई कल गर्ने, डिलिट बुकलाई कल गर्ने। यति हो कि काम। अब तिमीहरूको काम भनेको पोस्टम्यानबाट टेस्टिङ मात्र गर्ने हो है। सो पोस्टम्यानबाट कसरी गर्न मिल्छ हेर यहाँ। सो यसलाई मैले एकपल्ट रन गर्छु ल। सो यहाँ गएर मैले रन गर्न सिम्पल छ, npm run dev गर्ने। के भएको छ, ए मिस, ए सरी npm run dev होइन, नोड हो नि त हाम्रो नोड। सो नोड हामीले स्क्रिप्ट लेखेको छैन क्या त्यस्तो। So node space and then त्यसपछि सर्भर डट जेएस गऱ्यो भने भयो क्या अहिलेलाई, भएन यो के हो, इम्पोर्ट फ्रम यो ए book route dot JS, do you mean import भनेर भनिरहेको छ। बुक राउट डट उयो मिलाएको छैन, इम्पोर्टै भएको छैन क्या, ए डट जेएस। ल ल अब चाहिँ रन हुन्छ पक्कै पनि। अझै इरर, डाइरेक्ट रनमा उयो F5 थिचौँ न त, F5बाटै रन गरौँ न। नोड जेएस के हो, बुक ह्यान्डलर, ए यहाँ बुक ह्यान्डलर पनि कहाँ छ, यहाँ हो क्या, बुक ह्यान्डलर डट जेएस बनाउनु परेछ क्या। किन हाम्रो मोड्युल छैन र यहाँ प्याकेज डट जेसनमा यस टाइप मोड्युल छैन र, छ त। ल ल ल अब चाहिँ हुन्छ ल। एफएन F5 गरेँ, नोड जेएस गरेँ, स्टार्ट भयो, स्टप भयो त्यो त। ए ओके ल स्टार्ट भयो। सो यसरी सर्भर स्टार्ट भएपछि अब तिमीहरूले टेस्ट गर्दा भयो क्या। अहिले सिम्पल ब्राउजरमा जाउँ है त। यहाँ ब्राउजरमा गएर मैले के गरेँ भने लोकल होस्ट अनि हाम्रो कति छ पोर्ट 483 स्लास बुक स्लास अल छ नि त होइन, एउटा स्लास बुक स्लास अल गऱ्यो भने हेर त सबै डाटा पनि आयो है। यही हो नि त हाम्रो डाटा हो। अब स्लास बुक स्लास अल होइन, मलाई चाहिँ के चाहियो, स्लास बुक स्लास सिङ्गल पनि छ होइन, अनि स्लास कुनै आइडी छ। ल सपोज मैले 2 आइडीको गेट गरेँ भने के आयो हेर त, book with ID 2 fetch successfully भनेर। खोइ डाटा त आएन छ, डाटा चाहिँ पठाएको छैन है क्या यहाँ। ल सो यहाँ गएर मैले के गर्नु पऱ्यो, डाटा पनि पठाउनु पऱ्यो। डाटै आएन त। ए ओके ओके ओके, यसलाई चाहिँ नम्बरमा चेक गर्नु पऱ्यो क्या। ल यो गर्नु पऱ्यो जस्तो छ। सो यसलाई एकपल्ट रिसेट गरौँ एन्ड then बल्ल यहाँ के आउँछ, अब रिफ्रेस गरौँ यसलाई। अब चाहिँ आएर त बुक। सो यो अघि के भएको थियो भने यो आइडी जुन आउँछ यो आइडी चाहिँ स्ट्रिङ हुन्छ कि, तर यो हाम्रो आइडी के छ, यो चाहिँ नम्बर छ।
यो नम्बरलाई हामीले नम्बर नम्बर म्याचिङ गराउनु पऱ्यो कि त यहाँ दुईवटा इक्वल्स टु राख्नु पऱ्यो होइन, डाटा टाइप चेक नगर्ने भए। डाटा टाइप पनि चेक गरिरहेको छ, तिनवटा इक्वल्स टु राखेको छ भने चाहिँ यहाँ यसलाई नम्बरमा कन्भर्ट गर्नै पऱ्यो कि। सो एक्ज्याक्टली त्यो काम गर्नु पऱ्यो ल, सबैमा गर्नु पऱ्यो, यहाँ पनि गर्नु पऱ्यो, यहाँ पनि नम्बरमा चेन्ज गर्नु पऱ्यो, नम्बर, अनि यो नम्बरभित्र चाहिँ आइडी पास गर्नु पऱ्यो। सो एक्ज्याक्टली यहाँ पनि त्यही गर्नु पऱ्यो है, यहाँ पनि नम्बर अनि यहाँ आइडी पास गर्नु पऱ्यो है। सो यति गरिसकेपछि अब हाम्रो पर्फेक्टली भयो। सो अब यहाँ पोस्टम्यानमा कसरी गर्न सकिन्छ र, सो नयाँ एउटा कलेक्सन क्रिएट गर। सो मैले एउटा नयाँ एउटा कलेक्सन बनाएँ। सो कहाँ छ कलेक्सन, यहाँ ल। सो यसलाई मैले के भने, बुक भने है त, बुक एपिआई भने है। यो बुक एपिआईभित्र अब एउटा एड रिक्वेस्ट गरौँ। एड रिक्वेस्ट गर्दा के गर्ने, यसलाई मैले गेट अल बुक्स भनेर भने हो। हाम्रो के हो उयो, यसो गर्दा पनि हुन्छ ल। बुक एपिआईमा गएर यहाँ भ्यारिएबल क्रिएट गरे पनि हुन्छ है तिमीहरूले प्रत्येक कलेक्सन वाइज के। सो यहाँ गएर मैले एउटा बेस युआरएल राख्छु ल, बेस युआरएल भन्ने राख्छु। अनि यहाँ गएर के गर्नु पर्यो, लोकल होस्ट के भयो, लोकल होस्ट कोलन 1234 स्ल्यास यति ल, डन। सो यसरी राखेँ मैले, हेर हजुर, ए अँ 4 3 ल हो। यति राखे पनि भयो, यो स्ल्यास हटाए पनि भयो। यो चाहिँ हाम्रो बेस युआरएल हो। यहाँ गएर अब मैले त्यो बेस युआरएल युज गर्नु मिल्छ कसरी, यो यसरी गरेर के। सो एक्ज्याक्टली यो बेस युआरएल यसरी युज गर्दा भयो है। अनि ओ हल्ला नगर न, लास्टमा बेस युआरएल गर्दा भयो, स्ल्यास के हो त, स्ल्यास बुक स्ल्यास अल हो नि त। सो यति गऱ्यो भने अब हाम्रो के आउनु पऱ्यो, यहाँ हामीलाई डाटा आउनु पऱ्यो, जुन कुरा यहाँ आइरहेछ होइन। सो अर्को रिक्वेस्ट एड गरौँ, नयाँ रिक्वेस्ट एड गरेँ मैले। यो रिक्वेस्टको नाम के हो, गेट सिङ्गल बुक भन्नु भने मैले हो। अब यसमा मैले के गर्नु पऱ्यो, फेरि पनि बेस युआरएल युज गर्नु पऱ्यो। बेस युआरएल भने मैले स्ल्यास बुक स्ल्यास सिङ्गल अनि स्ल्यास कति हो, एउटा कुनै आइडी होइन त, 1 राखेँ अहिले मैले। यसमा मैले सेन्ड गरेँ, सेन्ड गरेँ भने यो पनि आइरहेछ होइन। अब अर्को पनि टेस्ट गरौँ, क्रिएट गर्ने टेस्ट गरौँ। क्रिएट गर्दाखेरि के गर्नु पऱ्यो, यसलाई मैले क्रिएट बुक भनेर राखेँ होइन। यहाँ पनि के गर्नु पऱ्यो, बेस युआरएल राख्नु पऱ्यो, यो वाला सीवाला है, यो चाहिँ कलेक्सनवाला हो कि, कलेक्सनवाला base URL slash book slash create छ होइन त, स्ल्यास बुक स्ल्यास क्रिएट छ। तर यो क्रिएट गर्दाखेरि के गरिरहेछ हेर त, हामीले यहाँ कि यसरी डाटा पठाइरहेछ कि होइन। यसलाई क्लोज गऱ्यो भने एक्ज्याक्टली यहाँ क्लियर हुन्छ, नेम, प्राइस र अथर पठाइरहेछ। सो यो पनि हामीले टेस्ट गर्नु पर्यो कसरी, यहाँ बडीमा जान्छौँ, रमा जान्छौँ अनि जेसन चुज गरेर यहाँ जेसन डाटा पठाउँछौ क्या तिमीहरूले। सो यहाँ सिम्पली के गर्नु पर्यो, जेसन डाटा पठाउँदाखेरि नेम भन्ने पठाऊ। सो नेम चाहिँ अहिले मैले के राखेँ ल, यो नोड जेएस भनेर राख्छु होइन। त्यसपछि प्राइस राख, प्राइस भनेको चाहिँ यो भनेको चाहिँ फ्लोटिङ डाटा हो, डबल डाटा। सो प्राइस चाहिँ मैले 899.56 राखेँ है त। एन्ड then lastly author पठाउनु पर्यो, अथर पनि पठाऊ। अथर पठाउँदा के गर, यहाँ अथर पठाउँदा अथरको नाम राख। ल अहिले मैले राम भनेर नाम दिएँ, ठिक छ। अब पठाउँदा जान्छ त, सब त ठिक छ, तर यो मेथड छैन के। मेथड हाम्रो रुलले के भन्छ हेर त, यदि क्रिएट गर्नु छ भने पोस्ट मेथड हुनु पर्यो कि, पोस्ट मेथड स्ल्यास क्रिएट हुनु पर्यो होइन। त्यही छ होइन त, स्ल्यास क्रिएट छ, स्ल्यास बुक भनेको अगाडिको common, slash book slash create हुँदाखेरि यहाँ चाहिँ के हुनु पर्यो, पोस्ट मेथड हुनु पर्यो। नत्र यो गेट मेथड थियो भने यो लिन्थ्यो हेर त, यहाँ सेन्ड गऱ्यो भने 404 not found आयो भनेको राउटै फाइन्ड भएन कि होइन। सो यसको लागि चाहिँ तिमीहरूले के गर्नु पर्यो, पोस्ट मेथड गरेर पठायो भने अब हेर त सजिलै क्रिएट भयो कि होइन। आइडी कति आयो, 2 भएको आइडी आएछ है त। सो यो भयो। अब अर्को पनि क्रिएट गरौँ यहाँ, अपडेटको पनि। अपडेट के छ, बुक। सो अपडेट गर्दा कुन रोल हो, कुन मेथड हो, पुट हो। सो यहाँ चाहिँ हाम्रो के गर्नु पर्यो, यसलाई बेस युआरएल युज गर्नै पर्यो, यो कलेक्सनवाला स्ल्यास बुक स्ल्यास अपडेट होइन त। अनि स्ल्यास कुनै आइडी के कसलाई अपडेट गर्ने भन्ने कुरा नि त राख्नु पर्यो नि होइन। त्यो कुरा यहाँ प्याराम्सबाट मिल्दैन, यहीँ डाइरेक्ट राख्नु पर्यो ल। सो अहिलेलाई मैले 1 आइडी भएकोलाई अपडेट गरेँ। 1 आइडी भएको के थियो अगाडि डाटा, म्याथ अनि यो थियो होइन त। सो यसलाई अपडेट गरेँ मैले, अथर मात्र अपडेट गर्दा पनि हुन्छ, त्यो सबै अपडेट गर्दा पनि हुन्छ, तर डाटा पठाउनु पऱ्यो यहाँबाट। र गरेर जेसन चुज गर, यहाँबाट के गर्नु पऱ्यो मैले, ल अहिलेलाई मैले नेम भन्ने राखेँ। नेम चाहिँ मैले अहिले अगाडि के थियो हाम्रो यहाँ म्याथ थियो, अब मैले यहाँ म्याथ अपडेटेड भनेर राखेँ, ठिक छ है।
म्याथ थियो।
एन्ड then price पनि राखौँ। अघि प्राइस सर्टेन एउटा थियो, अहिले चाहिँ मैले 3456 भनेर राखेँ। ल सरी स्ट्रिङमा गएछ, 3456 मात्र राख्नु पनि भयो, 0.0 थप्दा पनि भयो होइन। लास्टली अथर छ, अथर चाहिँ ल ग्रेसिला भनेर राख्दै ल है। सो यति राखेर मैले अपडेट गरेँ भने अपडेट होला त यो। सो सिम्पली यहाँ मैले सेन्ड गरेँ भने हेर त यो अपडेटेड डाटा आयो कि आइडी 1 भएको डाटा एक्ज्याक्टली आयो, ठिक छ यहाँसम्म। ल लास्टली डिलिट गरौँ। सो मैले नयाँ रिक्वेस्ट एड गरेँ एन्ड then यसलाई मैले डिलिट बुक भनेर लेखेँ। डिलिट गर्नको लागि मेथड कुन हो? डिलिट हो। एन्ड then यहाँ चाहिँ हाम्रो के हुनु पऱ्यो, कलेक्सनको बेस युआरएल लिनु पऱ्यो, स्ल्यास बुक स्ल्यास डिलिट भन्ने छ होइन त, त्यही छ नि त हाम्रो रुल त है। अनि स्ल्यास कुनै एउटा ID, dynamic ID. So slash मैले ल वानलाई नै डिलिट गरेँ अहिलेलाई है। सो वानलाई डिलिट गरेँ भने अब यो डिलिट होला त, यति त हो नि होइन, अरू केही पठाउनुपर्छ र? पर्दैन, हाम्रो यति नै हो डिलिटमा। यी डिलिटमा हामीले आइडी मात्र लिएको छ रिक्वेस्टबाट, अरू केही लिएको छैन। सो सिम्पली यहाँबाट सेन्ड गरेँ भने हेर त यी डिलिटेड डाटा मात्र आएको छ कि होइन, जुन कुरा हामीले अघि एड गराएको थियो होइन। एउटा कुरा यहाँ आइडी लिनलाई गलत भएको रहेछ ल, क्रिएटमा क्रिएट गर्दाखेरि यो जुन आइडी लिएको छ नि यहाँ +1 गर्नु पर्थ्यो कि हामीले है, त्यो मात्र गलत भएको रहेछ, अरू सब ठिक छ है। सो यसरी चाहिँ तिमीहरूले सबै अपरेसन गर्छौ कि सबै एउटा क्रुड एपिआई रेडी भयो नि त होइन। अब एउटा लास्ट एउटा फिल्टर पनि एड गरिहालौँ, अनि त्यसपछि the end गरौँ है त। सो फिल्टरको लागि के हो हेर त, let and then sorry export गरौँ, एक्सपोर्ट लेट फिल्टर बुक भनेर राखेँ, is equals to simply एउटा मैले एपिआई बनाएँ, फङ्सन एरो फङ्सन, यहाँ रिक्वेस्ट र रेस्पोन्स आउँछ। यो आइसकेपछि अब मलाई फिल्टर मात्र गर्नु छ कि फिल्टर गर्नलाई तिमीहरूले जेबाट पनि फिल्टर गर्न सक्नु पर्यो। हामीसँग डाटा के के छ, आइडीबाट पनि फिल्टर हुन सक्नु पर्यो, नेमबाट पनि हुनु पर्यो। आइडीबाट चाहिएन, किन थाहा छ? आइडीबाट फिल्टर गर्नु छ भने त हामीसँग अलरेडी छ नि त गेट बुक बाई आइडी भनेर होइन। हामीलाई नेमबाट फिल्टर गर्न सक्नु पर्यो, प्राइसबाट गर्न सक्नु पर्यो, अथरबाट गर्न सक्नु पर्यो। सो यो भनेको चाहिँ हाम्रो क्वेरी प्याराम्सबाट हो। सो क्वेरी प्याराम्सबाट डाटा लिन्छ कि लिँदैन पहिला यहाँ हेरौँ। सो मैले यहाँ सिम्पली के गरेँ, लेट एन्ड then name लिएँ होइन। यसो गरौँ, पहिला प्याराम्स भनौँ है त, क्वेरी प्याराम्स भनौँ, is equals to request dot query भनेर, क्वेरिज हुन्छ कि क्वेरी हुन्छ हौ, क्वेरी हुन्छ जस्तो लाग्यो मलाई, एकपल्ट यो हेरौँ है त। सो अनि त्यसपछि अब तिमीहरूले लिँदाखेरि हेर, जस्तै नेम लिनु पऱ्यो भने के गर्छौ, क्वेरी प्याराम्स डट नेम लिन्छौ। त्यसपछि फेरि के लिनु पऱ्यो, प्राइस लिनु पऱ्यो भने के गर्छौ, price equals to query params dot यसरी लिन्छौ क्या प्राइस। सो अहिलेलाई मैले के गर्नु छ भने मलाई यो प्राइस पनि लिनु छ भने मलाई नेमले मात्र काम गर्नु छ, सिम्पली यहाँ आएर चेक गर्छौ क्या तिमीहरूले। सो यहाँ के गर्ने हो, लेट फाउन्ड डाटा अथवा फाउन्ड बुक्स भनौँ यसलाई, is equals to के गर्ने हो, सिम्पली बुक्स डट फिल्टर गर्ने हो क्या यहाँ। सो फिल्टर, अनि यो फिल्टरभित्र के गर्नु पऱ्यो, तिमीहरूले कल ब्याक फङ्सन राख्नु पऱ्यो। यो कल ब्याक फङ्सनमा के आउँछ, इलिमेन्ट आउँछ। यहाँ चाहिँ तिमीहरूले रिटर्न गर्दा चेक गर्दाखेरि जहिले के गर्ने, इलिमेन्ट डट इन्क्लुड छ कि छैन भन्ने कुरा गर्नु पऱ्यो कि यसरी है। ए ओके पख ल, इन्क्लुड्स भनेर हाम्रो डाइरेक्ट एरेमा लाग्ने होइन, होइन होइन स्ट्रिङमा लाग्छ, ल ठिक छ। इन्क्लुड छ कि छैन, तर इन्क्लुड्समा के हो, name dot to lower case छ कि छैन भनेर यसरी गऱ्यो भने हुन्छ ल। ए यसरी है। अब यसले के चेक गर्छ हेर त, त्यो इलिमेन्ट प्रत्येक इलिमेन्टको नेममा है, सरी नेममा प्रत्येक इलिमेन्टको नेममा चाहिँ हामीले उताबाट पठाएको डाटा चाहिँ इन्क्लुड छ भने मात्र पनि त्यो डाटा फाल्छ क्या हामीले है। भनेको जतिवटा डाटामा भेट्यो, जतिवटा बुकमा भेट्यो, त्यो सबै बुक चाहिँ फाल्ने भयो कहाँ, फाउन्ड बुक्समा। सो एक्ज्याक्टली यो कुरा चाहिँ मैले यहाँ लेख्छु। अब रेस्पोन्स पठाउनु मात्र बाँकी। सो स्टाटस गर्छु एन्ड then status 200 गरेर मैले के गर्छु, जेसोन डाटा पठाउँछु। यो भनेको म्यासेज पठाऊँ, म्यासेजमा बुक्स फिल्टर्ड सक्सेसफुल्ली भनेर राखेँ है, कमा गरेर मैले फिल्टर डाटालाई सिम्पली डाटामा पठाउँछु फाउन्ड बुक्स भनेर। यसरी सक्यो कि फिल्टरको पनि सक्यो। अब तिमीहरूले यहाँ एड गर्न सक्छौ नि त, नेमको सट्टा प्राइस पनि लिन सक्यौ, प्राइस लिएर प्राइस अनुसारले फिल्टर गर्न, प्राइस त्यो प्राइसभन्दा ग्रेटर, त्यो प्राइसभन्दा लोवेस्ट होइन, त्यसरी फिल्टर गर्न सक्यौ। अनि अर्को कुरा अथरको नेमबाट पनि फिल्टर गर्न सक्यौ होइन, जेले पनि यसरी तिमीहरूले फिल्टर गर्न सक्यौ डाटा है। सो यहाँ आएर चाहिँ के गर्नु पऱ्यो, फिल्टर भन्ने बित्तिकै फेरि तिमीहरूको उता फिल्टर भन्ने रुल हुँदैन, तिमीहरूले सिम्पल गेट रुल बनाउनु पऱ्यो यहाँ। सो के गर्छौ यहाँ, बुक राउटर डट गेट रुलै बनाउने हो। गेट रुल बनाउँदाखेरि यहाँ यो चाहिँ फिल्टर भनेर राखेँ मैले, स्ल्यास फिल्टर छ भने होइन, र यदि गेट मेथड र छ र स्ल्यास फिल्टर छ भने के कल गर्नु पर्यो, फिल्टर बुक कल गर्नु पर्यो भनेर राखिदिने। यति हो कि काम, डन। अब यहाँ गएर एड गर्न सक्छौ तिमीहरूले, तर क्वेरी प्यारामिटर पठाउने हो। क्वेरी प्यारामिटर भनेको चाहिँ यो प्याराम्समा छ, प्याराम्समा तिमीहरूले नेम भनेर इक्वल्स टु ल मैले अहिले दीपक भनेर पठायो भने हेर त यहीँ what name equals to Deepak भएर जान्छ कि, यो हो कि क्वेरी प्याराम्स भनेको चाहिँ। सो यसरी चाहिँ पठाउनु पर्यो, ठिक छ। ल सो यसलाई तिमीहरूले यसरी हटायो भने हट्छ, त्यहाँ आयो भने ठ्याक्क त्यसरी आउँछ। सो एक्ज्याक्टली यो प्याराम्समा राखेर पठाउने हो है। ल यति कुरा गऱ्यो भने तिमीहरूको एउटा क्रुड अपरेसन सक्यो कि एपिआईको है। सो एक्ज्याक्टली यो कुरा।